बिक्री गरेर नाफा कमाउन सकिन्छ, तर बिक्री गर्नका लागि औषधि राखिँदैन, औषधि छैन भनिन्छ, औषधि थोरै राख्न रुचाइन्छ। यसको कारण के हो? म अनुरोध गर्न चाहन्छु, यो पनि सरकारी प्रतिष्ठान हो। अब फार्मेसीमा कुनै पनि प्रकारको औषधि छैन भन्न पाइँदैन, त्यो गैर कानुनी हुनेछ। आवश्यकता अनुसार अस्पतालका फार्मेसीहरूले औषधि उपलब्ध गराउने गरी व्यवस्था गर्नुपर्छ। त्यसका लागि छुट्टै बजेट पनि चाहिँदैन। अरू शीर्षकमा खर्च गर्ने गरी आम्दानी हुन्छ। त्यसैले अस्पतालले आम्दानी हुने गरी फार्मेसीलाई व्यवस्थित गर्ने, आम नागरिकलाई सस्तो सर्वसुलभ औषधि उपलब्ध गराउने गरी फार्मेसी सञ्चालन गर्नुपर्छ। यो फार्मेसीमा कति प्रकारका औषधि राखिएको छ त्यसको सूचीकृत सहितको बोर्ड बाहिर टाँस्न म अनुरोध गर्न चाहन्छु। मूल्य हो, त्यो मूल्य पनि त्यो सूचीमा लेखिएका औषधिहरूको मूल्य पनि सँगसँगै उल्लेख गरेर टाँसिनु पर्दछ। यो मन्त्रालयले भनिसकेको छ। यो भर्खर सुरु भएकोका कारणले त्यो काम गर्न बाँकी छ होला। यो काम पनि तुरुन्तै गर्न म अनुरोध गर्न चाहन्छु। फार्मेसिस्ट र सहायक फार्मेसिस्टले मात्रै औषधि बिक्री गर्नुहोला, त्यो मन्त्रालयले अनुरोध गरिसकेको अवस्था छ। त्यसपछि हामी आइसकेपछि सातै प्रदेशमा क्यान्सर उपचार विस्तार गर्ने कार्यक्रम हामीले सुरुवात गरेका थियौँ। केमो दिन पनि काठमाडौँ जानुपर्ने, चितवन जानुपर्ने हाम्रो बाध्यता थियो, तर आज त्यो अवस्था छैन। हामीले धनगढीको गेटामा पनि क्यान्सर सेवा सुरु गर्न खोज्दैछौँ। भेरीमा सुरु भइसकेको छ, सुर्खेतमा सुरु भइसकेको छ। यहाँ अझ व्यवस्थित ढङ्गले सुरु गर्ने गरी आज यो सेवा प्रभावकारी बनाउने गरी सुरुवात गरिएको छ। त्यसैले सातवटै प्रदेशमा क्यान्सर उपचार सेवा विस्तार गर्ने काम कार्यान्वयन भइसकेको छ। त्यसलाई थप टेवा पुग्ने गरी आज बिपीमा यो भवनमा त्यो सेवा उपलब्ध गराउने गरी सुरु गरिएको छ। त्यसपछि वन उपचार, जलन उपचार नेपालका 8वटा अस्पतालहरूमा विपन्नलाई निशुल्क दिने गरी हामीले निर्णय गरेर लागू गरिसकेका छौँ। काठमाडौँको किर्तिपुर बर्न हस्पिटलमा यो लागू भइसकेको छ, वीर हस्पिटलमा यो लागू भइसकेको छ। यो धरान बीपी कोइराला प्रतिष्ठानमा पनि यो लागू भएको थियो, तर जम्मा 5 बेडको थियो। अब 25 बेडको बर्न युनिट धरानले आज सुरुवात गरेको छ। यो नेपालको सबभन्दा ठुलो बर्न युनिट हो। मलाई लाग्छ कोशी प्रदेशको मात्रै होइन, यो सेरोफेरोका सबै योसँग सम्बन्धित बिरामीहरू यो वार्ड अब सञ्चालन व्यवस्थित ढङ्गले सञ्चालन हुने भएपछि लाभान्वित हुने स्थिति बनेको छ। विपन्नलाई निःशुल्क सेवा प्रदान गर्ने गरी हामीले यसलाई अगाडि लानेछौँ। यो पनि प्रभावकारी ढङ्गबाट अगाडि बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामीले महसुस गर्नुपर्छ, सुरुवाती चरणमा यो जति व्यवस्थित थियो त्यति छैन भन्ने टिप्पणी बाहिर छ। त्यसैले त्यो टिप्पणीलाई मिथ्या साबित गर्नका निम्ति हामीले सेवा प्रवाहलाई अझ व्यवस्थित गर्न जरुरी छ। हामीले एमआरआई सेवा उपलब्ध गराउनका निम्ति हामीले विभिन्न दाताहरूसँग अनुरोध गरेका छौँ। मलाई लाग्छ छिट्टै कतैबाट प्राप्त भएन भने पनि नेपाल सरकारबाटै उपलब्ध गराएर यहाँ एमआरआई सेवा छिटो उपलब्ध गराउन जरुरी छ। एमआरआई नभएको उपचार पूर्ण हुन सक्दैन। सबै कुरा यहीँ हुने, एमआरआई गर्न बाहिर जानु परेपछि यहाँ 70% मात्रै भएको मानिन्छ, 30% यहाँ भएको मानिँदैन। यत्रो ठुलो संस्थामा एमआरआई नहुने कुरा स्वाभाविक हुन सक्दैन। अब लामो समय एमआरआई नै ल्याउन सकिँदैन भने निश्चित रेटमा प्राइभेटमा गर्ने गरी पनि व्यवस्था गर्नुपर्छ, जसले गर्दा सेवाग्राही धेरै मारमा नपर्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। सरकारले लगानी गरेको सामुदायिक स्वास्थ्य संस्थाले नागरिकलाई नसक्नेलाई निःशुल्क, सक्नेलाई पनि सर्वसुलभ ढङ्गबाट उपचार उपलब्ध गराउन सक्नुपर्छ। आज नागरिकले उपचारका निम्ति 100 रुपियाँ खर्च गरेको छ भने त्यसमा 54 रुपियाँ उसको गोजीबाट झिक्नुपर्छ। त्यो 54 रुपियाँ गोजीबाट झिक्नु परेको कारणले सरकारले नै के भनेको छ भने 5% मानिसहरू गरिबीको रेखामुनि गएका छन् भन्ने हाम्रो सरकारी तथ्याङ्क छ। यो भनेको धेरै ठुलो सङ्ख्या हो। त्यस हुनाले 54 रुपियाँलाई अब हामीले 14 रुपियाँ या 24 रुपियाँमा झार्न सक्नुपर्छ। स्वास्थ्य क्षेत्रमा धेरै विकास भएको छ, मैले निराशाजनक कुरा गरेको होइन, तर पूर्ण छैन। यो अपूर्णतालाई अन्त्य गर्नका निम्ति हामीले प्रभावकारी सेवा उपलब्ध गराउने गरी अगाडि बढ्न सक्नुपर्छ। त्यो सस्तो, सर्वसुलभ र विपन्नलाई नसक्नेलाई निःशुल्क हुनुपर्छ। र नेपालमा त्यो सेवा उपलब्ध गराउने पहिलो अस्पताल अथवा प्रतिष्ठान यही बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हो।